दर्शकबिन, राय ख 1855 नम्बरको एउटा टिप्पर यति बेला दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 को जुम्लेपानी भन्ने स्थानमा दुर्घटना हुँदा चालकको ज्यान गएको छ।
अन्यत्र ठाउँ जग्गा हेरेर यहाँनिर अलिक सजिलै देखिन्छ, तर अब मलाई लाग्छ यो चाहिँ रातिको बेलामा या भनौँ अलिकति यो लापरवाहीको कारणले भनौँ।
हजुर।
दर्शकबिन, तपाईँले यही बाटोको कारण दुर्घटना भएको हुनसक्छ भन्नेहरूका लागि यो कदापि पनि सत्य होइन। यो बाटोको अवस्था हेर्नुहुन्छ भने एकदमै फराकिलो छ, तर यहाँनिर दुर्घटनामा पर्दा चालकको ज्यान जानुको कारण भनेको चालकको लापरवाही भनिरहेका छन् भने कतिले यहाँनिरको अवस्था हेर्दा गाडीका पाटपूर्जा बिग्रिएर अथवा भौगोलिक कारण, यहाँको मौसमको कारण पनि यो दुर्घटना भएको हुन सक्ने स्थानीयवासीहरू बताउँछन्।
पछिल्लो समयमा जति दुर्घटना भएको छ, मैले देखेको घटनाहरू सामान्य ठाउँमा भइरहेछ। ड्राइभरहरूको लापरवाहीको कारण भइरहेछ। अब एकदम यो ठाउँमा चाहिँ गाडी चाहिँ अलिक गाडी चलाउन अप्ठ्यारो हुन्छ भन्ने ठाउँमा गाडी सहज तरिकाले चलिरहेछ र जहाँनिर एकदमै सम्म बाटो छ। पिच अब अहिले दुई तिनवटा घटनाहरू भयो पछिल्लो क्रममा। यो अनुसार यो पिच गर्नलाई बाँकी मात्र सबै कुराहरू ग्राभेल बिछाएर एकदम राम्रो यो अब पहाडको उसमा चाहिँ यसलाई चाहिँ पिच बराबर मान्न सकिन्छ पहाडी एरियामा। यस्तो ठाउँमा यो गाडी यस्तो गाडीहरू चाहिँ दुर्घटना हुन्छ, दुःखद हो।
गढवा गाउँपालिका वडा नम्बर 7 घर भएका प्रभु चौधरी दशैंको बिदामा थिए। हिजो मात्रै पहिलो ट्रिप कच्चा पदार्थ उठाउनको लागि उनी घोराईबाट तापामा चुनढुङ्गा लिनको लागि मात्रै आएका थिए। राति करिब 11-12 बजेको समयमा दुर्घटना हुँदा उनको ज्यान गएको थियो।
मेरो नाम बलदेव मल्ल। आज बिहान 8:30 बजेतिर मलाई फोन आएको थियो, त्यसपछि थाहा भयो।
हजुर।
अहिले चाहिँ त्यसपछि दौडेर अहिले यो घटनास्थलमा आइपुगेको छु। अब यहाँ यो हेर्दाखेरि अचम्म लाग्ने छ, यति सजिलो बाटोमा यो कसरी गयो भन्ने छ। सरस्वती अलि घटनालाई अलि नजिकबाट बुझ्दै गर्दा चाहिँ रातिको समयमा अब गाडी बाटो खाली हुने र ड्राइभरहरूले अलिकति ड्राइभरको लापरवाहीको कारण अब मलाई लाग्छ अहिले मैले सुन्नमा आएअनुसार मापसे गरेर गाडी चलाएको भन्ने हो छ।
हजुर।
अब त्यो विस्तृत रिपोर्ट चाहिँ अब आउँदैछ। अहिले ऊ लास्ट पोस्टमार्टम गर्नको लागि हस्पिटलमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखेको छ।
हजुर।
अहिले चाहिँ अब यो घटना हेर्दा चाहिँ एकदमै दुःख लागिरहेछ र म भन्न चाहन्छु ड्राइभरहरूलाई अहिलेसम्म जति यो बाटोमा पछिल्लो समयमा जति दुर्घटना भएको छ, मैले देखेको घटनाहरू सामान्य ठाउँमा भइरहेछ। यो ड्राइभरहरूको लापरवाहीको कारण भइरहेछ। अब एकदम यो ठाउँमा चाहिँ गाडी चाहिँ अलिक गाडी चलाउन अप्ठ्यारो हुन्छ भन्ने ठाउँमा गाडी सहज तरिकाले चलिरहेछ र जहाँनिर एकदमै सम्म बाटो छ। पिच अब अहिले दुई तिनवटा घटनाहरू भयो पछिल्लो क्रममा। यो अनुसार यो पिच गर्नलाई बाँकी मात्र सबै कुराहरू ग्राभेल बिछाएर एकदम राम्रो यो अब पहाडको उसमा चाहिँ यसलाई चाहिँ पिच बराबर मान्न सकिन्छ पहाडी एरियामा। यस्तो ठाउँमा यो गाडी यस्तो गाडीहरू चाहिँ दुर्घटना हुन्छ, दुःखद हो। म चाहिँ सम्पूर्ण ड्राइभरहरूलाई म सचेत भएर लापरवाही रहित वातावरण उसमा चलाउनलाई अनुरोध गर्न चाहन्छु।
आफ्नो लापरवाहीले आफ्नै ज्यान जान सक्छ, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो।
हो, एकदम एकदम एकदमै हो।
जस्तो अहिले जस्तो उहाँको राति नै गाडी खस्यो भन्ने सूचना बुझ्दै गर्दाखेरि पाइसके पछाडि उद्धार चाहिँ कति बेला भयो सर उहाँको?
अहिले अब हजुर उद्धार राति तपाईँको 11देखि 12 बजेको बिचमा मात्रै भएको छ, राति नै भएको छ उद्धार चाहिँ। अब उद्धार पनि कसरी भयो भने राति GPS track गरिसकेपछि गाडी यो ठाउँमा देखियो, अनि ड्राइभरलाई सम्पर्क गर्दा सम्पर्कमा आएन।
ए
अनि त्यसपछि अन्य ड्राइभरहरूलाई उसलाई गाडी धनीले चाहिँ अन्य ड्राइभरलाई सम्पर्क गर्दै गर्दा बाटोमा उनीहरूले कतै पनि देखेनन् फेरि। अनि त्यसपछि GPS track गरेर आउँदै गर्दाखेरि यो ठाउँमा दुर्घटना भएको भेटियो।
अहिले गाडी पनि पूर्ण रूपमा लगभग लगभग क्षति नै भएको देखिन्छ।
ल अब अहिले हामीले हेर्दाखेरि यो घटनाको प्रकृति र त्यो गाडीको अवस्था देख्दै गर्दाखेरि पूर्ण रूपमा क्षति नै छ गाडी।
हजुर। चालकको केही होस नै थिएन सर, घटनास्थलमै ज्यान गइसक्यो।
गाडीभन्दा केही गाडी बाहिर ड्राइभर भएको भन्ने बुझिन्छ। टाउका फुट्ने अब अङ्गहरू छेदविच्छेद चाहिँ छुट्टिएको चाहिँ थिएन अरे, तर जो साहु गाडी धनीहरू आउँदै गर्दा चाहिँ डेथ भइसकेको अवस्था, हात भाँचिने खुट्टा भाँचिनेदेखि टाउका फुट्ने जस डेथ भइसकेको अवस्था। जस अब यो गाडी पल्टिन सुरु गरिसकेपछि अब केही भर्ल्याङ तल केही भर्ल्याङ खाइसकेपछि ड्राइभर अब बाहिर चाहिँ निस्क्यो, गाडीभन्दा बाहिर चाहिँ भयो, तर डेथ भइसक्यो, त्यही गाडीले नै डेथ भयो, च्यापेर मृत्यु भयो।
त्यही गाडीले नै च्यापेर। सर नमस्कार अनि स्वागत छ।
धन्यवाद हजुर।
हजुरको परिचय?
मेरो भूपेन्द्र मल्ल।
हजुर।
हजुर, मेरो चाहिँ म चाहिँ 2 नम्बरको चाहिँ जनप्रतिनिधि वडा सदस्य पर्छु।
अब अहिले यो घटना गैराती मात्रै टिप्पर दुर्घटनामा परिसके पछाडि चालकको घटनास्थलमै मृत्यु भन्ने कुराहरू आइयो र हजुरलाई चाहिँ यो घटनाको बारेमा कति बेला थाहा भयो सर? साँझै भयो अथवा बिहानपल्ट मात्रै तपाईँहरूलाई?
मलाई जानकारी आज बिहान मात्रै जानकारी यसको मैले जानकारी पाएको थिएँ।
हजुर।
त्यसैले गर्दाखेरि म पनि यो स्थानसम्म अहिले चाहिँ म आफू पनि हेरौँ भनेर चाहिँ कसरी भएको रहेछ दुर्घटना भनेर त्यसको विशेष जानकारी लिनको लागि म पनि यहाँ उपस्थित भएको हो। अब यो यहाँनिर चाहिँ अब यो अहिले आउँदाखेरि बाटो चाहिँ अन्यत्र ठाउँ जग्गा हेरेर यहाँनिर अलिक सजिलै देखिन्छ, तर अब मलाई लाग्छ यो चाहिँ रातिको बेलामा या भनौँ अलिकति यो लापरवाहीको कारणले भनौँ भएको जस्तो मलाई चाहिँ त्यस्तो अनुभव भयो।
हजुर हजुर, यहाँ आउँदै गर्दाखेरि खास गरी घटना रातिको कति बजेको रहेछ सर? कहाँ जाँदैछ यो टिप्पर, कहाँ जाने हो, खास गरी यसको गन्तव्य के थियो, अलिकति यसको बारेमा।
यो चाहिँ हजुरको अब चाहिँ यो माल लिनको लागि कच्चा पदार्थ उठाउनको लागि यो जाँदै थियो, हिजो तापा जाँदै थियो भन्ने चाहिँ यो मैले बुझेको।
तापा। हजुर।
र हजुरको हिजो मात्रै यो बेलुकादेखि मात्रै यो मलाई जानकारी पाएअनुसार यो फर्स्ट ट्रिप खाना आउँदै थियो, यो पहिलो ट्रिप हो यसको।
ए ए
यो राति लगभग समथिङ हजुरको अहिले यो घटनास्थलमा आउँदा बुझ्दा मैले चाहिँ बुझेअनुसार हजुरको समथिङ 12 बजे समथिङ यो भएको देखिन्छ। यो बुझ्ने
भनेपछि राति 12 बजे यो घटना घट्यो। घटिसके पछाडि साँझ नै यहाँ उद्धारको प्रक्रिया अगाडि बढ्यो अथवा भोलि बिहान मात्रै भयो, के कस्तो?
यो त हामीले अहिले बुझ्न आएअनुसार अब उहाँको चाहिँ यो अहिले चाहिँ लोकेसन टाइप गरेर यो गाडीको चाहिँ अर्को भनौँ उहाँको गाडीको यो साहुले गाडीको साहुले चाहिँ अर्को स्टाफलाई चाहिँ बुझ्दै जानकारी ल्याइसकेपछि यो गाडी अहिले पहिले घोराइबाट पहिले नै छुटेको हुँदा त्यो गाडी चाहिँ समय स्थानमा गन्तव्य स्थानमा नपुगेको बुझिँदाखेरि कहाँ गयो त्यो गाडीलाई चाहिँ भनेर अर्को स्टाफलाई पठाउनु, अर्को स्टाफलाई चाहिँ यो लोकेसन यति यही एरियामा देखाइरहेको छ, जुम्लेपानीको एरियामा चाहिँ आसपासमा देखाइरहेको छ भन्ने बुझिसकेपछि पछि चाहिँ यसको चाहिँ अनुसन्धान खोज तलास गरिसकेपछि मात्रै पछि चाहिँ यसको चाहिँ यस मान्छे व्यक्तिहरू आएर चाहिँ त्यो अर्को गाडीको स्टाफ आएर त्यो चाहिँ अलिकति चाहिँ यहाँ घुमेर बुझेर हेरिसकेपछि मात्रै त्यसपछि सम्बन्धित दुर्घटनास्थलमा बुझिसकेपछि अब उद्धार कार्य सुरु भएको,
हजुर। भनेको चालकको घटनास्थलमै मृत्यु भयो।
चालकको घटनास्थलमा मृत्यु भएको चाहिँ बुझ्ने जानकारी चाहिँ
उहाँको उद्धार बिहान भयो अथवा साँझ नै?
उहाँको अब लगभग हजुरको अब बिहान बिहान पख भनौँ, साँझ राति नै तत्कालै त भएन, बिहान लगभग करिब समथिङ हजुरको चाहिँ अलिक ढिलै भयो उहाँको।
अब यो सामान्यतया हेर्दाखेरि यो विपरीत दिशाबाट गाडी तल खसेको देखिन्छ, त्यस्तो जोखिमपूर्ण बाटो पनि हामीले देख्न सक्दैनौँ। रातिको समयमा कुहिरो लागेर हुनसक्छ अथवा अन्य प्राविधिक त्रुटि हुन सक्लान्, त्यो त भोलि खुल्नै आउला। तर यहाँ आइसके पछाडि जुन घटनाको प्रकृति हेर्नुभयो, यसले के जनाउँछ सर? यो अलिकति सामान्य स्थानबाट गाडी खसेको देखिन्छ।
यो हजुर मलाई के लाग्छ भनेपछि अब अहिले चाहिँ मलाई लाग्छ यो दुईवटा, यो पहिलो कारण त अब यो मान्छे चाहिँ आफूले चालकको नै अलिकति चाहिँ चालकले कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने कुरा गर्दा या निद्रामा या नसामा, निद्रा नसामा भएको जस्तो देखि बुझिन्छ। र अर्को कुरो यो ठाउँमा यो चाहिँ रातिमा पनि अलि हुस्सु बढी लाग्ने भावनाले, यो कुहिरो ढुडी लाग्ने भावनाले पनि अब यो मौसमको कारण पनि हुनसक्छ। अब यो चाहिँ अब हामीले चाहिँ भनौँ चालकलाई मात्रै, यो चालकलाई मात्रै दोष थुपार्नुभन्दा कि कारण अरू कारण पनि हुनसक्छ। तर अब चाहिँ स्वयं व्यक्ति नै एकजना मात्रै गाडीमा भएको हुँदा उसको दुर्घटनामै स्थलमै मृत्यु भएको हुँदा अब तथ्य कुरा त भोलि पछि नै अनुसन्धानबाटै नै खुल्ला।
अनुसन्धानबाट नै। चालक चाहिँ कहाँको हुनुहुन्छ, केही डिटेल खुलेको छ उहाँको?
यो उहाँको चाहिँ यो चाहिँ उहाँ चाहिँ मैले ठ्याक्कै त भनौँ मैले ठ्याक्कै चाहिँ चालकको चाहिँ भन्दाखेरि यहाँ दाङको नभएर उहाँ चाहिँ अलि बाहिरकै हुनुहुन्छ भने देउखुरीतिर साइडको, उहाँ देउखुरी साइडको हुन्छ भन्ने बुझेको थिएँ।
ए देउखुरीतिरको हुनुहुन्छ।
उहाँ पहिला यहाँ लोकल यो बाटोमा फेरि नौलो पनि होइन, उहाँ चाहिँ लोकल पनि लोकल उहाँले पनि पहिला पनि काम गरिसकेका हुनुहुन्छ भन्ने चाहिँ बुझेको मैले चाहिँ बुझ्नमा आएको थियो।
चालक चाहिँ कहाँको हुनुहुन्छ सर, केही डिटेल बुझ्न पाउनु भएको छ?
मैले पनि अब त्यति अब गाडी धनीसँग मेरो सम्पर्क भइरहेको छैन अहिले। मैले त्यो समाचारमा हेरेर चाहिँ ऊ अनुसार चाहिँ हेरेअनुसार चाहिँ गढवा गाउँपालिकाको प्रभु चौधरी भन्ने हुनुहुन्छ उहाँ चाहिँ।
ए अब अन्तमा हामी भर्खरै दसैँलाई बिदा गरेका छौँ, दीपावली आउँदैछ।
हजुर,
अब यो चाडबाडकै समयमा यस्तो हुँदाखेरि आम परिवारलाई झन् ठुलो पीडा भएको होला, हामी पनि दुखी छौँ।
एकदम एकदम एकदम।
त्यस्ता।